हेलो दर्शकबिनहरू, नमस्ते। Welcome back to this YouTube channel. आज चाहिँ फेरि नयाँ भ्लग लिएर आइसकेको छु। खै छोरी कता? ए छोरी उँधो मुन्टे लाएर आयो। अब के गरेको त्यस्तो चाहिँ? के गरेको? हँ? बाटो चिनेको? ल हाम्रो नानीको नाटक यहाँ हेरौँ है दर्शकबिनहरू। उँधो मुन्टे हेरेको अरे, के गरेको भने त बाटो चिनेको, बाटो हेरेको भन्छ। वा के गरेको होला? खै यता अनुहार देखाइदिउँ ल, हाई गरिदिनु। नमस्ते। के बोकेको त्यो चाहिँ अनि? खाजा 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 खाजा। खै नाचिदेऊ त लु, म त ढले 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 ढले। नानीको नाच्ने पनि। सो हामी चाहिँ स्कुल जाँदैछौँ दर्शकवृन्दहरू, होइन? अब नानीले चाहिँ बोकिदिनु। ए ले, मैले बोकिदिनु अरे खाजालाई। हाम्रो नानीले चाहिँ फेरि खाजा बोकायो मलाई। अनि खतरा एक्टिङ गर्छ घरिघरि। के गरेको भनेको त इसो गरेर बाटो हेरेको अरे, होइन? भन्नु भनिन्। अनि हामी चाहिँ अब घमाइलो साझ चाहिँ रमाइलो मान्दै स्कुल जाँदैछौँ क्या। तपाईँहरूकोतिर के कसो छ? So comment me. योभन्दा अघिल्लो भिडियो हाम्रो नुलाम्बुङ र हजुर इङ्ग्लिसमा। So we are going to school with my cute daughter Nulambung. She is walking अगाडि अगाडि in front side of me, होइन? So today is so much sunny sunny, एकदमै घमाइलो रमाइलो छ डे, होइन? अनि अब आजको स्पेसल भनेको चाहिँ हामी बाटो स्कुल गएकै मात्रै हुने भयो, होइन? तर हेर्दै जाउँ भरे बेलुकासम्ममा के के भेटिन्छ। So we will take this video. Don't forget to subscribe our YouTube channel है। हजुर, yes yes baby, what you mean? हजुर। अँ ए sure sure sure, we will take your video. अँ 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 अँ। ल हाम्रो नानीको गफले मलाई अलिअलि हाँस उठ्या हो, होइन? खासमा चाहिँ को को माथिबाट आउँदै हुनुहुन्छ, छैनन् रहेछ आज त। No friends, we don't meet. हजुर, घाँसलाई ग्रास नि। वाटर त पानी पो त। Water सलाला, give me that umbrella. Water सलाला भन्नुपर्छ नि त। अम्ब्रेला भनेको छाता। Dog is barking there in Sanjeev Jina's house भन्नुपर्छ, होइन? Dagu. Its name is Dagu. It is barking for us भन्नु पर्यो, होइन? Our cute baby Nulambung is going to learn English language. Frequently she want to present भन्दैछ, होइन? ल सञ्जीव जिनाको घरमा आइपुग्यौँ हामी चाहिँ। पुनः कुकुरले देखेको देखेकै छ है। हो, स्टप स्टप मिस्टर फन्टुस, हट हट हट, स्टप स्टप स्टप, नकर नकर भाइ, ए भाइ नकर न भन्नु पऱ्यो नि, होइन? कस्तो बलियो बलियो सुँगुरहरू बनाएछ है। हजुर, यो पल्लो घरको बाउ हेन्केकोदेखि भोपाल बाजेको उसको बोजूको दिमा किमाको नानीको त किमा, दिमादेखि पनि किमाको हो। ए बिस्तारै है, स्लोली स्लोली। आँखीको गुले के अरे हाँसेको गुलेलीमा नजरैको मट्याङ्ग्राले कालीको मुटुलाई बनाई निशाना। कहाँ भाग्दैछ? हानौला तन्काएर। But slowly, slowly, slowly. फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि टिकटिक बिना रहेछौ नि सिपालु, बल्ल थाहा हुँदैछ है। But slowly, slowly. नाच्दै हिँड न तिमी चाहिँ, म गीत गाउँदैछु। फुरफुर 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 नगर पुतली, चाल पाउली बेलैमा। कसो हौ त्यहाँदेखि चाहिँ सम्झेर शब्दै आएन त मलाई, बिर्सिहालिसकेँ धेरै वर्ष अगाडिको गीतहरू। भुन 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 नगर भमरा, ला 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 भन्ने बेला भयो है। हाँसैको गुलेलीमा। हजुर। ठुङ्छ त, टोक्छ नि, टोक्छ।
उसको दाँत हुन्छ र?
निलामुङले भन्दैछ, lizards bite us, asking me the question. The lizard is
Baba, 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 बाबा।
bit me. हजुर।
होइन,
केलाई? लिजर्ड।
लिजर्ड।
त्यो पनि लिजर्ड नै हो, काइन्ड अफ लिजर्ड भन्नुपर्छ, नाम त ठ्याक्कै थाहा छैन। रोडमा आइपुग्यौँ नि हामी, रोडमा आइपुग्यौँ नि। अझ घाम लागेर मैले चाहिँ टमेटोको सित्ता ओडा बोकिनँ ला, नुलामुङ पनि छोड्यो, बिर्सी पो हालेछ भरे पानी पऱ्यो भने के हुने हो फेरि हालत चाहिँ। Just we are walking through this way every day, day by day. हजुर।
एउटा इङ्ग्लिस किताबमा every day, every day
खै? I go to school every day, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. Saturday is the holiday. Saturday is holiday भन्नु पर्यो। हजुर। होलिडे भनेको बिदा भनेको नि, होली भनेको होइन। ए कान्छा, सकिन अझै? लु छिट्टो भात खाएर आइज। सोतेर ल्याएछ देख्यौ त्यो पुङखाङले। कति काम गर्छ है हाम्रो गाउँघरमा दर्शकवृन्दहरू, हेर्नु न, यस्तो काम गर्नुपर्छ होइन। अनि विद्यार्थी नानीहरूलाई तिमीहरूले पढेनौ भन्न पनि गाह्रो छ क्या, किनकि ठाउँै त्यस्तो छ है, दुःख त्यस्तै छ, नगरी पनि हुँदैन। अब यसो बाबा मम्मीलाई सपोर्टको लागि भए पनि काम त अब अह्राउनु पनि पऱ्यो। हुन त हाम्रो नेपालको परिप्रेक्ष्यमा म के भन्न चाहन्छु भने अब फर्मल एजुकेसन लिएर मात्रै हुँदैन होइन, तपाईँको अब व्यावहारिक हातमा सिप चाहिन्छ। यही हो दिगो शिक्षा भन्ने हो, होइन नि नानी, भन्ने लाग्छ मलाई चाहिँ। किनकि वास्तवमा, किनकि यो पछि फ्युचरमा गएर पढेरै उसले जागिरै खान सकेन भने हातले पनि त केही गरेर त खानु पऱ्यो, पेट त पाल्नु पऱ्यो होइन, परिवार चलाउनु पऱ्यो, जीविका चलाउनु पऱ्यो। त्यही भएकोले पनि यो परम्परागत खेती प्रणालीहरूलाई चाहिँ नबिर्स्युन् भन्ने मेरो पनि इच्छा चाहना हो केटाकेटीहरूले। अनि किताबी किरो भएर मात्रै पनि त हुँदैन होइन। हजुर। केलाई? खानालाई फुड भन्छन् नि। We are having food भन्नुपर्छ। सो म कुरा गर्दै थिएँ होइन, कामको कुरा। अनि अब यो किताबी किरो मात्रै भएर पनि होइन, फ्युचरमा त्यसैले मान्छेले गरी खान सक्ने बनाएन छ भने फेरि उताको न सिप परम्परागत यो पिता पुर्खाले गरेको खेती प्रणाली नजानियो होइन, न चाहिँ अब यता लेखेर पढेर काम गरेर पेट पाल्न सकियो। अब यो कुरालाई मध्यनजर गर्दाखेरि फर्मल एजुकेसन, औपचारिक शिक्षामा ट्यालेन्ट हुनैपर्छ भन्ने मेरो चाहिँ मान्यता होइन क्या। शिक्षा गरी खाने हुनुपर्छ भन्ने मेरो मान्यता हो दर्शकवृन्दहरू होइन। तपाईँ हामीले चाहिँ जे जति पढ्यौँ, जे जति जान्यौँ, त्यसलाई व्यवहारमा लागू गरियो भने that is formal and permanent education मेरो अर्थमा होइन, मेरो बुझाइमा। सो that अब त्यो माथि एकजना त हाम्रो पुङखाङ सानो भतिज भाइले जुन काम गर्दैछ नि, त्यो म सही भन्छु क्या। अब एक हिसाबले अब बाल अधिकारको कुरा गर्दाखेरि त काममा लाउन त मिल्दैन भन्छ होइन, र अब काममा लगाइएन अनि उसले पछि गरी पनि खाएन भने आजीवन फेरि अब नेपालको कानुन त त्यही हो होइन, 18 वर्ष मुनिकोलाई काम लाउन पाइँदैन भन्छ। अब काम नलगाई हुर्कायो, मानव हुर्काइयो अरे, त्यही केही नगरी नै हुर्काइयो, सरकारले त्यसपछि चाहिँ अब उसले जिम्मा लिन सक्नुपर्छ नि, त्यसपछि पनि बाबाआमालाई पीडै हुन्छ होइन। कि चाहिँ वेस्टर्न कल्चर जस्तो हुनुपर्छ, ठ्याक्कै 18 वर्ष कट्नु बित्तिकै उसलाई चाहिँ त्यो साङ्लोमा बाँधेर फुकाएर फ्यालेको के अरे खेदेको कुकुर जस्तो हुनु पऱ्यो क्या, ताकि त्यस पछाडि चाहिँ ऊ गरी खाने आफै, चाहे गरी खाउन् चाहे मरिजाउन्। तर हाम्रो कल्चरमा शाखा सन्तानले राम्रो भएको देख्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। अब बुढेसकालसम्म छोराछोरी आफ्नै आँखा अगाडि हुन् भन्ने चाहना हुन्छ धेरैको।
बाबा होइन, यो खनेको घरि के हुन्छ?
हजुर,
घरे
यो परदेखि पानी झारेको हो होइन, बिच नानीले बोलिदिन्छ, बोल्नै पऱ्यो है। सो त्यही भएकोले गर्दाखेरि अब यो सबै कुरा चाहिँ स्कुल किताबी किरो तपाईँको चाहिँ अब जागिर नै सर्वेसर्वा होइन भन्ने लाग्छ होइन मेरो मानेमा चाहिँ। अब अहिले चाहिँ हामी यहाँ स्कुल छेउमा आइपुगिसकेका छौँ हाम्रो नुलाम्बुङसँग नि बुने। अनि हाम्रो नुलाम्बुङ पनि घरिघरि काम लाउँछौँ हामीले, किनकि पछि उसले पनि पढेरै खानु सकेन भने के गर्ने, गरेर खाने, जागिरै खाने। जागिर खानु सकिएन भने त अरू काम गरेर पनि खानु पऱ्यो नि त होइन, पेट त पाल्नु पऱ्यो। त्यही भएकोले गर्दा होइन घरिघरि फुलमा पानी लाउने काम लाउँछौँ हामी पनि नुलाम्बुङलाई नै। अनि
बिहान उठेर होइन कुखुरा खेलेको नि।
कुखुरा हो नानीले है सक्ने काम गर्नु पऱ्यो नि त। कुखुरा खोल्छ नानीले, फुलमा पानी लगाउँछ।
अनि कुकुर समातेर मैले
अनि होइन भने सानो सानो कपडाहरू आफै पनि धुन्छ अब त नानी त नि कति सक्ने भइसकेको छ नि। अनि त्यहाँदेखि मुखहरू धुन्छ, खाजासाजा साफिनी पो छ त हाम्रो नुलाम्बुङ त फेरि फोहोरहरू छ भने ऊ हेर्नै मान्दैन, अनि अर्काको जुठा छ भने छुँदा पनि छुँदैन। बच्चैदेखिको उसको विशेषता त्यस्तै थियो दर्शकबिन्दहरू होइन। हामी चाहिँ स्कुलमा आइपुग्यौँ। अब चाहिँ for some time camera off, then if possible I will on air, so keep watching. हाम्रो नुलाम्बुङको कक्षामा ल के गर्दैछौ नानी हो? गुड मर्निङ पनि भनेनौ त नि। ले भन गुड मर्निङ सर भन त, सबैले भन न। यति पनि जान्दैन है। पढ्दै थियो कि चकचक गर्दै थियो? किन चकचक गरेको त? ए ल अब के लेख्छौ? ए यहाँ रहेछ त इङ्ग्लिसको नि, घर पालुवा एनिमल, डोमेस्टिक एनिमल भनेर। ल र डोमेस्टिक एनिमलमा के के लाग्यो, यो के हो भन त?
अनि बिल्ली,
यसलाई के भन्छ? क्याट। यो के हो? डग।
बोका,
यसलाई के भन्छ? गट होइन, गोट।
गट, बोका,
हिगट, हिगट चाहिँ बोका हो। सिगट चाहिँ के हो?
बाख्रा,
यो चाहिँ सिप।
भेडा, सिप, हिमालमा बस्ने
यो चाहिँ च्याङ्रा, माउन्टेन गट। यो अनि
ऊँट, बङ्गुर,
बङ्गुर, डोमेस्टिक रहेछ।
सुँगुर, सुँगुर, घोडा, घोडा,
यो गधा हो कि खच्चड? यो म्युल। यो चाहिँ हर्स।
अनि गाई, गोरु, अनि गोरु,
अनि साँडे गोरु छ,
साँडे,
याक।
याक, अनि पारा, ए पारा होइन त के भन्छ भने राँगा, अनि माउ पारा,
भैँसीलाई के भन्छ?
भैँसीलाई बफेलो,
बफेलो भन्नु पर्यो नि।
अनि उसको बच्चा पारा, उसको बच्चा
ल यही लेख न त अहिले, ऱ्याबिट लेख ल, अनि क्याट।
नेपालीदेखि लेख्ने।
है नेपालीदेखि किन अनि इङ्ग्लिसदेखि पो लेख्ने हो त नि? किन त्यतिकै इङ्ग्लिसबाट लेख न, उ त लेख्छ अरे हौ। लु लेख लेख ल। ए ऱ्याबिट, क्याट, डग, गोट।
उल्टोबाट होइन।
अँ हो त्यस्तै पार्ने हो। लु लेख लेख ल, एकछिनमा हेर्छु नि। हाम्रो नानीहरू यहाँ क्लास वर्क गर्दैछ। धेरैजना छ हाम्रो विद्यार्थीहरू, त्यही भएर सबै कक्षाको देखाउनु पनि गाह्रो छ। नुलाम्बुङको कक्षाको मात्रै देखाएको मैले। कतिजना छौँ? 1 2 3, 3लाई 0 30 जना हो। अनि 1 2 3 अनि 0, पछाडि 0 भनेपछि त 3लाई 0 30 त भयो त, भएन? 1 2 3 others are 0, अनि के भयो? 30 हो। ल 3जना विद्यार्थीहरू छ। के गर्ने दर्शकबिनहरू, गाह्रो छ है, नहेर्ने गर्नु। वेल दर्शकबिनहरू, अब चाहिँ हामी घर लाग्दैछौँ होइन, बिदा भइसक्यो यहाँनिर। धुम्म धुम्म छ एकदमै आकाशमा, भुइँतिर यस्तै पानी छ र म चाहिँ हेर्दैछु। प्लास्टिक बोकिएको छ एउटा, छाता साता बिर्सिएछ होइन। यस्तो आकाशतिर पानी पर्दैछ, सबैजना गइसक्यो अगाडि। म चाहिँ एकछिन मोबाइल हेर्ने हुँदाखेरि सबले छोडिराखेँ है। नेट भएपछि के गर्नु दर्शकबिनहरू, बिजी भइहालिन्छ नेटले गर्दा। एकछिन भनेर भिडियो हेरेको, निकै बेर हेरिहालेछु, सबै गइसक्यो अगाडि है। नुलाम्बुङ पनि हेरेछ। यस्तो पो छ है बाटो, अनि के भन्नु अब, बाटोको हालत यस्तो छ होइन, मान्छेको हालत यस्तो छ है। सबै आज त के छिटो हिँडिगयो जानु भने त। सो अब घर लागेर हल्का भोक भोक पनि लाग्यो होइन दर्शकबिनहरू, पानी परेको परेकै छ। सो किप वाचिङ। धेरै केही हिलाम्मे छ नि बाटो, अँध्यारो भएछ हौ। लाइट पनि पो दियो त क्यामेराले गाँठे। यो चाहिँ मिस्टर नाति एन्ड मन्जिताको हाउस है। बिरालोहरू छ नि त त्यहाँ त, ए म्याउ साप त यहीँ मिस्टर नातिको म्याउ त म्याउ हेर्दैछ ल। सबै गइ गयो अगाडि अगाडि, आगे आगे तपाईँको गोला भने जस्तो भइगए नि त।
कस्तो राम्रो इन्द्रेणी।
इन्द्रेणी
अनि मुनि त सेतो छैन त।
यस्तो देखिँदो रहेछ है इन्द्रेणी।
ए कोही कोही बेला हुन्छ तर सेतो चाहिँ नि बुनु कुहिरोको हो के।
बल्ल बल्ल मैले नुलाम्बुङ हाम्रो घर छेउमा आइपुगेर भेटेँ यहाँनिर। अघि आज त किन छोडेर आएको नानी एक्लै? चौतारमा बस्नुलाई अगाडि आइगएछ। र घरमा बल्ल बल्ल आइपुग्यो। कहाँ आइपुगिन्छ हौ घरमा? रोड छेउमा नि नुलाम्बुङ। ए रोडबाट ओह्रालो झर्दैछौँ, घर छेउमा आइपुग्ने भन्ने खोजेको, घरमा आइपुग्यो भन्ने छु मैले चाहिँ। पानी परेर ओडा निकाल्यो कि त्यहीँ छ, झोलामै छ ओडा। माथिबाटै हिँड्नु पर्ने रहेछ हौ यहाँ पनि। अब त हिलो यस्तो हेत्तेरिका। सो दर्शकबिनहरू, पानी परेर है इन्द्रेणी पनि आएको थियो अलिअलि, देख्यौ नानीले? ए आज देखेन त रहेछ, अगाडि आइगयो। हिजो पनि आएको थियो, आज पनि आएको थियो त। इन्द्रेणीको सप्तरङ्गी रङहरू भनेर आएको थियो नि, हामीले देखेको। त्यो खुट्टा भिज्छौ। ए ऊ चप्पल अघि नै उसिटायो, जोगिनु पो पर्छ त नि। भिज्छ, चिप्लेर लड्छ है। यहाँ यो घाँस झम्म आएको छ है भुइँमा, काट्नु पर्ने बाटो पनि के भन्ने रही है। ल बल्ल बल्ल घर आइपुग्यो है। सो दर्शकबिनहरू, अब चाहिँ आनन्दको महसुस हुँदैछ। नजिक स्कुल भए पनि एकदम के भन्नु होइन, हेर्नलाई गाह्रो महसुस छ। मामा आज खेताला जानुभएको नि?
बिर्सेछ, नुलाम झुक्कियो। कुखुरा सापहरू हुनुहुन्छ नि सबै सुली बनाएर हाँस। हजुर।
सबभन्दा ठुलो म्याम चाहिँ होइन, भुटान सायामा।
अँ। सायामा।
सायामा भने साइलिम।
सायालिम। ए अँ, ल ठिक छ त। त्यसो भए नानी ठिक छ त, नानीको कुरा एकदम 100% ठिक छ। ल साबुन एउटा मात्रै रहेछ अब।
हामी चाहिँ घर आइपुग्यौँ।
अँ, आइपुग्यौँ नि। ल बिदा मागौँ, ल बाई बाई भन्ने सबैजनालाई। ओके दर्शकवृन्दहरू, अब मैले पनि बिदा माग्नुपर्छ होइन आजको भ्लगबाट। फेरि भोलि हामी पुनः कन्टिन्यू गर्नेछौँ, अल्छी लागेन भने होइन, अल्छी लाग्यो भने नो चान्स भन्न चाहन्छौँ होइन। केही गर्नु कहिलेकाहीँ यस्तै हुन्छ, कहिले के परि आइलाग्छ समस्या भनेको। So keep watching, don't forget to subscribe our YouTube channel. Bye bye, good, have nice day.